नेपालले स्कटल्याण्डमा जारी त्रिकोणात्मक टी–२० अन्तर्राष्ट्रिय श्रृङ्खलामा पहिलो जित दर्ता गरेको छ। पहिलो जित निकाल्ने क्रममा नेपालले मंगलबार राति सम्पन्न खेलमा घरेलु टिम स्कटल्याण्डलाई 2 विकेटले हरायो। योसँगै नेपालले इतिहास रच्यो। नेपालले पहिलो टी–२० आई भेटमै स्कटल्याण्डलाई स्तब्ध बनाउँदै इतिहास रचेको हो। यसअघि यी दुई टिमले टी–२० आई मान्यता पाएपछि एकअर्काको सामना गरेका थिएनन्। साथै नेपालले स्कटल्याण्ड विरुद्ध 12 वर्ष अघिको हारको बदला पनि लियो। नेपाल सन् 2013मा भएको विश्वकप छनौटमा स्कटल्याण्डसँग 8 विकेटले पराजित भएको थियो। त्यति बेला नेपालले टी–२० आई मान्यता पाएको थिएन। तर यसपल्ट नेपालले टी–२० आई म्याचमा स्कटल्याण्डलाई हराउँदै नयाँ उपलब्धि हासिल गर्यो। जारी श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा स्कटिस टिमले दिएको 98 रनको सामान्य लक्ष्य नेपालले 19.5 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 35 बलमा 4 चौका सहित सर्वाधिक 30 रन जोडे। यस्तै दिपेन्द्र सिंह ऐरीले 14, बसिर अहमदले 13 तथा किरण ठगुन्नाले 10 रन बनाए। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। स्कटल्याण्डका लागि सफियान शरीफ र माइकल लिस्कले सर्वाधिक 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको आयोजक स्कटल्याण्ड 19.3 ओभरमा 97 रनमै अलआउट भयो। उसका लागि माइकल लिस्कले 46 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 46 रन नै बनाए। यस्तै कप्तान म्याथ्यू क्रसले 15 तथा ब्रान्डन म्याकमुलेनले 10 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। स्कटल्याण्डलाई सस्तैमा अलआउट गर्ने क्रममा नेपाली टिमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले घातक बलिङ गरे। उनले 4 ओभरमा 1 मेडनसहित 11 रन मात्र दिएर सर्वाधिक 4 विकेट लिए। टिमको जितमा हिरो साबित भएका Sandeep player of the match घोषित भए। जारी सिरिजमा उनी उच्च लयमा छन्। सन्दीपले सोमबार नेदरल्यान्ड्स विरुद्ध पनि उत्कृष्ट बलिङ गरेका थिए। उक्त खेलमा उनले 4 ओभरमा 18 रन दिएर सर्वाधिक 3 विकेट लिए। यस्तै मंगलबार स्कटल्याण्ड विरुद्ध तीव्र गतिका बलर करण केसीले 4 ओभरमा 20 रन दिएर महत्त्वपूर्ण 2 विकेट लिए। त्यस्तै उपकप्तान दिपेन्द्र सिंह ऐरीले 3.4 ओभरमा 24 रन दिएर 2 विकेट नै हात पारे। त्यस्तै बायाँ हाते स्पिनर ललित नारायण राजवंशीले 4 ओभरमा 22 रन दिएर 1 विकेट लिए। कुशल भुर्तेलले विकेट लिन नसके पनि किफायती बलिङ गरे। उनले यस खेलमा 4 ओभरमा 20 रन मात्र खर्चिए। स्कटल्याण्ड विरुद्धको रोमाञ्चक जितसँगै नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पहिलो खेलमा नेदरल्यान्डसँग तेस्रो सुपर ओभरसम्म पुगेको रोमाञ्चक प्रतिस्पर्धामा पराजित भए पनि नेपालले दोस्रो खेलमा उत्कृष्ट पुनरागमन गर्दै जित निकाल्यो। ताजा अवस्थामा तालिकामा तीनै टिमसँग 2-2 अङ्क छ। तर नेट रनरेटका आधारमा स्कटल्याण्ड शीर्ष स्थानमा यथावत छ। नेपालको जितपछि नेदरल्यान्ड्स भने तेस्रो स्थानमा झरेको छ। रोचक पक्ष के छ भने अबको हरेक खेल श्रृङ्खला जित्नका लागि निर्णायक बन्नेछन्। तालिकाको शीर्ष स्थानमा रहने टिम नै उपाधि विजेता घोषित हुने भएकाले बाँकी रहेका दुई खेल श्रृङ्खलाका लागि निर्णायक साबित हुनेछन्। नेपालले अब तेस्रो खेलमा बिहिबार नेदरल्यान्ड्सको सामना गर्ने तालिका छ। उक्त म्याचमा जित हात पार्न सकेमा नेपालले सिरिज जित्ने सम्भावना बलियो बनाउनेछ। नेपालले स्कटल्याण्ड विरुद्ध देखाएको बलिङ आक्रामकता र फिल्डिङ हेर्दा आगामी खेलमा उत्साहजनक नतिजाको अपेक्षा गरिएको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।